हाई हाई नमस्ते सबैजना साथीहरूलाई स्वागत छ। पिकनिक जानलाई सबै साथीहरूले छुटिसकेपछिको अवस्था मेरो यस्तो छ होइन। प्रोग्राम रेकर्ड गर्छु होइन, म्यामहरू सरहरू गइसक्नु भएको छ, मै छु लास्टमा। साथीहरूले छोडिसक्नुभयो अल्छी गरेपछि यस्तै हो गाइस। अब एकछिन प्रोग्राम रेकर्ड गर्छु नि, दादासँग जान्छु। कस्तो जाडो गरेको थियो अनि उठ्न त म 5 बजे उठेँ। तर के गर्नु उठेर लेक बेसीको भएको छ क्या आज, तैँले बनाइदिनुहुन्छ भन्ने आशामा छु। खै रेकर्ड चाहिँ गर्नु पऱ्यो, छोड्यो भने त फेरि गाली हुन्छ नि त। हेर्नु मेकअप पनि राम्रोसित गर्नै पाएन, आँखामा हेर्नु कति डिफ्रेन्स छ एउटामा एउटा। नमस्कार, आवाज छिनको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्जको आफ्नै प्रस्तुति रेडियो कार्यक्रम लेकबेसीको फाकामा प्राविधिक मित्र प्रदीप अधिकारीसँगै म कार्यक्रम प्रस्तोता अमृता डागीको तर्फबाट। तपाई रेडियो कार्यक्रम लेकबेसीको फाका 3 बजेको नेपाल खबर र केही व्यापारिक विश्रामपछि करिब करिब 4 बजेसम्म रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज मार्फत लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका क्षेत्रहरूमा सुन्न सक्नुहुन्छ भने इन्टरनेटबाट www.radiomp.org login गरेर पनि संसारभरिबाट एकैसाथ सुन्न सक्नुहुन्छ। त्यस्तै हाम्रो पात्रो मोबाइल एप्लिकेसन र रेडियो मध्यपश्चिमको आफ्नै फेसबुक पेजबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। लोक तथा दोहोरी गीत सङ्गीतको सङ्गालो रेडियो कार्यक्रम लेकबेसीको फाका फरक बार फरक श्रृङ्खलाको साथमा तपाईहरूको माझमा आउने गर्दछौँ। आज भने शुक्रबारे श्रृङ्खलामा छ। तपाईँलाई पक्कै पनि अवगत छ शुक्रबारे श्रृङ्खलामा के गर्छु भनेर। आज अलिकति फरक गर्नेछु तपाईँहरूको माझमा। शुक्रबारे श्रृङ्खलामा चाहिँ तपाईँकै रोजाइको भाका बजाउने थियो भने आजको श्रृङ्खलामा हाम्रै रोजाइको भाका रहनेछ। कार्यक्रमको शुभारम्भ गर्छु निकै नै मिठो साङ्गीतिक आवाजबाट। एकदमै मिठो मिठो गीत बजाएका थियौँ। यो गीतपछि पुनः स्वागत छ रेडियो कार्यक्रम लेकबेसीको फाकामा छु है। मलाई टेक्निसियनबाट प्रदीप अधिकारीले साथ दिइराख्नु भएको छ भने यसरी आवाजबाट बोलिरहेको छु म कार्यक्रम प्रस्तोता अमृता डागी। बाँकी साथ तपाईँहरूको मिलिरहेको छ। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? सबैजना साथीहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला। यो चिसो चिसो मौसम छ, आफ्नो ख्याल पनि गर्नुहोला भन्न चाहन्छु। उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दा गुनगुनाउने तिनी लोक भाकालाई स्थान दिने गर्दछु। रेडियो कार्यक्रम लेकबेसीको भाका नितान्त लोक भाका हो। सो त्यो भएको भएर तपाईँहरूको माझमा मिठा मिठा लोकगीत सङ्गीतहरू चाहिँ प्रस्तुत गरिरहेका छौँ। शुक्रबारे श्रृङ्खलामा छौँ है त। हामीलाई फ्रिक्वेन्सीबाट 91.4 मेगाहर्ज मार्फत लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका क्षेत्रहरूमा सुनिराख्नु भएको छ भने इन्टरनेटबाट www.radiomp.org login गरेर पनि संसारभरिबाट एकैसाथ सुनिराख्नु भएको छ। त्यस्तै हाम्रो पात्रो मोबाइल एप्लिकेसन र रेडियो मध्यपश्चिमको आफ्नै फेसबुक पेजबाट पनि सुनिराख्नु भएको छ। शनिबार बाहेक अन्य 6 दिनमा फरक बार फरक श्रृङ्खलाको साथमा तपाईँहरूको माझमा आउने गर्दछौँ। यति बेला निकै नै मिठो लोकभाका प्रस्तुत गर्छु। त्यस पछाडि तपाईँहरूसँग कुराकानी मिस्टेक भयो। गाह्रो छ नि, पहिला फोन कल ल्याउने कार्यक्रम हो नि। त्यो अलिक दादालाई गाह्रो हुन्छ नि त एडिट गर्नलाई, यो माउसै राम्रोसँग काम गर्दैन हामी। फेरि पनि यति बेला निकै नै मिठो लोकभाका प्रस्तुत गर्छु, त्यस पछाडि आउने नै छौँ, सुन्दै गर्नुहोला। सेट माउसै किन मेरो हात युजै नभएको, माउसले काम नगरेर हो। दुईवटा के चारवटा जति बजाउने कति हुन्छ, चारवटा नि ठिक होला, धेरै कम हुन्छ कि। म रेकर्डेड प्रोग्राम पहिलोचोटि गराएको सिरियसली।
एकदमै निकै नै मिठो लोक भाकापछि पुनः स्वागत छ रेडियो कार्यक्रम लेकबेसीको फाकामा छौँ। हामीलाई फ्रिक्वेन्सीबाट 91.4 मेगाहर्ज मार्फत लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका क्षेत्रहरूमा सुनिराख्नु भएको छ भने इन्टरनेटबाट www.radiomp.org login गरेर पनि संसारभरिबाट एकैसाथ सुनिराख्नु भएको छ। त्यस्तै हाम्रो पात्रो मोबाइल एप्लिकेसन र रेडियो मध्यपश्चिमको आफ्नै फेसबुक पेजबाट पनि सुनिराख्नु भएको छ। मलाई टेक्निसियनबाट दरिलो साथ दिइराख्नु भएको छ। टेक्निसियन मित्र हुनुहुन्छ प्रदीप अधिकारी भने यसरी आवाजबाट बोलिरहेको छु म कार्यक्रम प्रस्तोता अमृता डागी। शनिबार बाहेक अन्य 6 दिनमा फरक बार फरक श्रृङ्खलाको साथमा तपाईहरुको माझमा आउने गर्दछु। आज शुक्रबार श्रृङ्खला हो, विशेष त तपाईकै रोजाइको भाका बजाउने श्रृङ्खला, तर आजको श्रृङ्खलामा चाहिँ हाम्रै रोजाइको भाका चाहिँ प्रस्तुत गर्नेछौँ, टेलिफोन चाहिँ लिने छैनौँ। सो त्यो भएको भएर तपाईहरुको माझमा मिठा मिठा लोक भाकाहरू चाहिँ प्रस्तुत गरिरहेका छौँ। आफ्नो कामकाज गर्दै सुनिराख्नु भएको छ जस्तो लाग्छ। दिउँसोको समय हो, कतिपय साथीहरूले नास्ता खाँदै हुनुहुन्छ होला, कतिपय साथीहरू गोठालातिर पनि जानु भएको छ होला है। चिसो चिसो मौसममा कता कता घाम लाग्छ उतातिर पनि जानु भएको छ होला, किनकि यो मौसम नै एकदम धेरै चिसो, विशेष त है 2 दिनदेखि एकदम धेरै चिसो गरिरहेको छ। आफ्नो ख्याल चाहिँ गर्नुहोला भन्न चाहन्छु है त, किनकि चिसोले छोयो भने एकदमै धेरै गाह्रो हुन्छ, रुगाखोकी लाग्ने है। सो त्यो भएको भएर चाहिँ विशेष ख्याल गर्नुहोला भन्न चाहन्छु। लोकभाकाहरू चाहिँ हामीले प्रस्तुत गरिरहेका छौँ। यति बेला निकै नै मिठो लोकभाका प्रस्तुत गर्छु, त्यस पछाडि आउने नै छौँ, सुन्दै गर्नुहोला। एकदमै मिठो लोकभाका प्रस्तुत गरेका थियो। यो गीतपछि पुनः स्वागत छ रेडियो कार्यक्रम लेकबेसीको फाकामा छौँ। तपाईहरूले सुनिराख्नु भएको छ हामीलाई भन्ने हामी आशावादी चाहिँ छौँ है त। सो हामीलाई चाहिँ फ्रिक्वेन्सीबाट 91.4 मेगाहर्ज मार्फत लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका क्षेत्रहरूमा सुनिराख्नु भएको छ भने इन्टरनेटबाट www.radiomp.org login गरेर पनि संसारभरिबाट एकैसाथ सुनिराख्नु भएको छ। त्यस्तै हाम्रो पात्रो मोबाइल एप्लिकेसन र रेडियो मध्यपश्चिमको आफ्नै फेसबुक पेजबाट पनि सुनिराख्नु भएको छ। तपाईहरुको माझमा हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ है त। तपाईहरुसँगको कुराकानी भन्नलाई यो छु कि भन्दाखेरि त्यो फोन कलको आदत भएको सेट। यसै त यहाँ बिहान बिहान कति धेरै गाली गर्नु मलाई, यस्तो मान्छे पिकनिक जान्छन् भनेर त्यो मात्रै यहाँ बिग्रेछ। ओके, इन्डिङ गर्छु ल। के थियो, के बोलेको थिएँ म? अब भने छुटिएर जानुपर्ने हुन्छ। छुटिएर जानुभन्दा पहिले यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सबै श्रोता साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर टेक्निसियनमा रहेर साथ दिनुहुने टेक्निसियन मित्र हुनुहुन्छ प्रदीप अधिकारीलाई पनि विशेष विशेष धन्यवाद भन्दै आजको श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता अमृता डागी पनि बिदा हुन्छु। नमस्कार। कति गाह्रो छ जिन्दगी। साथीहरू, मलाई आज हाँसो लागिरहेको कि म यति समय लेट गर्ने मान्छे त होइन, किन भयो भनेर के प्रोग्राम होइन। ठिक छ, जे पनि लेट गरेर पनि एउटा कामै भयो नि त, रेकर्ड भयो प्रोग्राम। एडिट गर्नुपर्ने त के छैन, नन एडिट लेखिदिउँ नि होइन। फेरि 2082 साल 9 महिना 11 गते आज। अनुहार हेर न, अनुहार कति नराम्रो अनुहार छ, भगवान्ले नै राम्रो बनाउनु नि। डिसपोइन्टेड। मेरो आँखा देखेर एउटा आँखामा किन डिफ्रेन्स छ भनेपछि हल्का म सेटै गर्नु पाएन नि त, के भन्नु it's okay, कोही बात नहीं। दादा कता जानुभयो? गाजल ती त्यो नक्कल नगरौँ होइन, अब त्यस्तै हो, पागल होला फेरि।
अलिकति ऊ चाहिँ स्पेस चाहिँ राखिदिनु पऱ्यो, सजिलो हुन्छ नि त।
श्रोता साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर टेक्निसियनमा रहेर साथ दिनुहुने टेक्निसियन मित्रहरूबाट
गीत चाहिँ हालिदिनुहुन्छ कि भन्ने आशामा छु म। खै हेरौँ, let's see के हुन्छ। स्पेस छोडिदिउँ कि होइन, ब्याक म्युजिक राख्नेमा। अनि
पनि सुन्न र हेर्न
स्पेस त छ, तै पनि अलिकति अलिकति भनेपछि अलिकति केही खाएन खानेहरू अगाडि।
सक्नुहुन्छ। साङ्गीतिक आवाजबाट
दादा आएर फेरि जानु होला कि सबैले छोर्ला नि कि भनेपछि त छुट मागेको छु म।
प्रस्तुत गर्छु, त्यस पछाडि आउने नै छ, सुन्दै गर्नुहोला, गर्नुहोला भन्न चाहन्छु है त। त्यति नै
कस्तो बोल्दा बोल्दैखेरि कस्तो हुन्छ म त लाइभ चलाउनु राम्रो मान्छे, रेकर्डेड भन्दा बोर हुन्छ नि रेकर्डेड।
प्रस्तुत गर्छु, त्यस पछाडि आउने नै छ, सुन्दै
च्याउ भने लाइभमा आफ्नै तालले ट्वाङ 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 बोल्नु होइन, रेकर्डेड अलि झ्याउ लाग्छ खै, किनकि मैले पहिलोचोटि चलायो रेकर्डेड यो 2 वर्षको अन्तरालमा। कति भयो म्युजिक कति भयो,
अन्तिम अन्तिम चरणमा पनि छौँ है त। अब भने छुट्टिएर जानुपर्ने
कस्तो हात कठाङ्ग्रियो।
अमृता दाइको पनि
कतिवटा गीत भयो है, 3वटा त भयो भने
बाट पनि सुन्न र हेर्न आवाजबाट शुभारम्भ गर्छु, प्रस्तुत गर्छु, त्यस पछाडि आउने नै छ, सुन्दै गर्नुहोला।
एउटा
प्रस्तुत गर्छु, त्यस पछाडि।
यति इनफ, इनफ is enough. कपाल कस्तो राम्रो गराउनु भनेको थियो, बिग्रियो स्ट्रेट गरेर। के गर्नु, के भनौँ र मेरो हजुर धोका दिनेलाई आफ्नै कारणले धोका पाएपछि यस्तै भयो। अब फेरि ड्युटी पनि छ साँझ। जिन्दगानी दर्पण छाया, ओ my goodness. मलाई आज पहिला रेकर्ड गरेको नि हाल्थेँ ल, यसरी रेकर्ड सेट गर्छौँ हामीले भने कलाइसक्यो। दादासँग आउँदैछु भन्ने त होला। मलाई कति मलाई डर लाग्छ के गर्नु, कसले हान्नु भयो फेरि। बाई है त।